नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसके पछाडि यो विषय निकै तरङ्गित भएको छ। सडकदेखि सदनसम्म र मूल राजनीतिमा समेत यो विषयले विशेष स्थान लिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको विषयले पनि यो विषय बढी महत्त्वको साथ उठिरहेको छ। अब सहकारीको विषय कसरी टुङ्गिन्छ, कसरी निष्कर्ष निस्किन्छ, यो आम मानिसको चासोको विषय बनेको छ। रवि लामिछाने पक्राउ पर्छन् भन्ने विषयले पनि अर्को चर्चा पाइरहेको छ। त्यसकारण उनका गोर्खा मिडिया प्रणालीका पार्टनर पक्राउ परिसके पछाडि अब रवि लामिछानेलाई हत्कडी लाग्छ कि लाग्दैन भन्ने विषय आम मानिसको चासोको विषय पनि बनिरहेको छ। संविधान संशोधनको विषय पनि चर्चाको विषय छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि संविधान संशोधनका विषयलाई निकै महत्त्वको साथ प्रदर्शन गरिएको थियो, तर सरकार बनिसके पछाडि संविधान संशोधनको विषय फेरि ओझेलमा परेको छ। नेकपा एकीकृत समाजवादीको आन्तरिक राजनीतिमा पनि असन्तुष्टि देखिएको छ। एकीकृत समाजवादी विभाजनसम्म पुग्छ कि भन्ने खालका चर्चा पनि बजारमा उस्तै खालले चर्चाको विषय बनेको छ। एकीकृत समाजवादीको वास्तविकता के हो र के साँच्चै नै एक थरीहरूले पार्टी छोड्न खोजेका हुन् त भन्ने प्रश्न पनि यतिखेर मुलुकको मूल राजनीतिमा एक किसिमको बहसको विषय बनेको छ भने मुलुकको भू राजनीति पनि उस्तै खालको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम आनन्द छ।
अब यो जनप्रतिनिधिहरूको एउटा सहकारीको रकम अपचलन संसदीय छानबिन समिति विशेष समिति बन्यो र एक किसिमको सारांशको प्रतिवेदन सार्वजनिक भइसकेको छ र त्यो प्रतिवेदनको झन्डै 40वटा सहकारीको विषयमा यो समितिले छानबिन गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयले निकै महत्त्व पाएको छ। त्यो विषय सडकदेखि सदनदेखि राजनीतिक नेतृत्वमा समेत तरङ्गित बनाएको छ र उनका गोर्खा मिडिया नेटवर्क पार्टीका एकजना पार्टनर पक्राउ परिसके पछाडि अब रवि लामिछानेलाई के हुन्छ भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ, यसलाई कुन रूपमा निष्कर्ष दिनुपर्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
देशको राजनीति मात्र होइन, सामाजिक आर्थिक प्रक्रिया पनि जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढेकै छैन। खास गरिकन संविधान बनाइसकेपछि हाम्रो देश जुन दिशामा अगाडि बढ्न पर्ने थियो त्यसरी अगाडि बढ्न सकेन। बरु सत्तामा बसेकाहरूले विभिन्न प्रकारका चाहिँ गलत व्यथितिहरू आफै सिर्जना गर्दै गए र त्यसको एउटा परिणाम चाहिँ मुलुकको सहकारी आन्दोलनमा पनि परेको छ। र सहकारी जुन ढङ्गले विकास गरिनु पर्थ्यो मुलुकलाई समाजवादतर्फ लाने एउटा खम्बाको रूपमा चाहिँ समाजवाद यो सहकारीहरू विकास गर्नुपर्छ भन्ने संविधानमा पनि त्यो भावना छ। र त्यति बेला 62-63को क्रान्तिको क्रममा पनि धेरै पार्टीहरूले यही कुरा उठाएका थिए। तर सहकारी अहिले कस्तो भइदियो भन्दा भ्रष्टाचारको अखडा भइदिएको छ।
सहकारी अहिले भ्रष्टाचारी ठगहरूको अखडा बन्यो।
हो, भ्रष्टाचारको अखडा हो, अखडा भएको छ। त्यसो हुनाले अब केही केही सहकारी राम्रा पनि छन्, नराम्रा सबै नराम्रा होइन, तर आम रूपमा हेर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ यो भ्रष्टाचारको अखाडा बनेको छ। र यही सिलसिलामा अहिले संसदीय समितिले चाहिँ जो विशेष समिति बनाएर छानबिन गरिएको छ, त्यो छानबिन अलिक ठिक ठिकै ढङ्गले राम्रै ढङ्गले गरे हो कि जस्तो मलाई लाग्छ। तर त्यो छानबिनबाट जे फाइन्डिङहरू निस्केका छन् नि, त्यो फाइन्डिङहरूलाई चाहिँ नि अब ठिक ढङ्गले कार्यान्वयन हुन्छ कि हुँदैन, यो प्रश्न चाहिँ अहिले पनि प्रश्नकै रूपमा छ। किनभने सरकार चाहिँ नि सबै प्रकारले यो समाजबाट भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ भन्ने कुराप्रति प्रतिबद्ध छ भन्ने कुरामै विश्वास छैन जनतालाई। त्यसो हुनाले
केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारको विरुद्धमा उभिन्छ भन्ने आम मानिसलाई त्यो विश्वास छैन तपाईँको बुझाइमा, किन?
बिल्कुल छैन, बिल्कुल छैन। अहिले मान्छेलाई त्यो विश्वास लागेकै छैन, किनभने उहाँकै सन्दर्भमा पनि विभिन्न खालका प्रश्नहरू छन् र उहाँले त्यो प्रकारले चाहिँ साँच्चै नै भ्रष्टाचारलाई बढार्ने हिसाबले चाहिँ नि कुनै पहलकदमी गरेको अहिलेसम्म देखिएको छैन। पहलकदमी गरेर जनताको विश्वास जित्नु भएछ, बेगल कुरा भयो, तर अहिले त्यो लक्षण मैले देखाएको छैन। त्यसो हुनाले
तपाईँलाई पनि विश्वास छैन केपी ओलीप्रति?
बिल्कुल। अनि अब यसो भएको हुनाले अहिले यो समितिले जुन खालको कुराहरू गरेको छ, समितिले अलि मेहनत गरेरै गरेको जस्तो लाग्छ मलाई। सरसर्ती हेर्दाखेरि मैले त्यो अलिकति पढेँ पनि, उनका फाइन्डिङहरू जुन छन् र उनीहरूले दिएको रिकमेन्डेसनहरू मैले हेरेँ पनि, त्यो हेर्दाखेरि चाहिँ नि उनीहरूले ठिकै ढङ्गले अगाडि ल्याएको देखिन्छ। तर अब जे खालको अहिले हल्ला चलिरहेछ, अब रविको बारेमा अहिले जुन खालको एकदम चाहिँ हो हल्ला मचाइएको छ, त्यो सबै यस्तो खालको हल्ला मचाउनु पर्ने जरुरत हो जस्तो पनि लाग्दैन। यदि साँच्चै रवि लामिछानेले होस् अथवा अरू कसैले पनि होस्, यदि गलत काम गरेको छ भने यो त सरकारको नियमित काम हो, गलत कामलाई चाहिँ नि चेक गर्ने। त्यो गलत कामलाई चेक गर्नुको लागि सरकारलाई कहिले कसले छेकेको छ र? तर सरकार आफै गर्न सकेको अवस्थामा छैन। र अहिले अब रवि लामिछानेलाई हिजो अस्ति नै पक्राउ गरिन्छ भन्ने खालको कुरा थियो, तर पक्राउ परेका छैनन्, होइन?
साझा पोसाकका पुलिसहरू रविको निवासदेखि पार्टी कार्यालयसम्म पुग्यो भनेर हल्ला आयो।
हो हो, हल्ला आयो, अहिले पनि निगरानी छ भन्छन्, पत्र पत्रिकाले पनि त्यही लेखिरहेका छन्। तर फेरि के पनि आउँदैछ भन्दाखेरि होइन, माथि शीर्ष नेतृत्व चाहिँ अहिले गिरफ्तार नगर्ने ठाउँमा पुग्यो भन्ने पनि छ। त्यसो हुनाले अब अलि दबाब भयो भने सरकारले केही पनि नगर्ने, दबाब भएन भने चाहिँ अलिक निरीहहरूलाई चाहिँ उसले समात्ने भन्ने यस्तो कुरा हो कि यो के हो? आम जनता एकदम गम्भीरतापूर्वक हेरिरहेछन्।
तपाईँको बुझाइ चाहिँ के हो? रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठग्ने हुन् त तपाईँलाई के लाग्यो?
अब यो त तथ्य प्रमाणले बताउनु पर्ने कुरा हो, होइन? तथ्य प्रमाणहरू हेर्दाखेरि जस्तो अब यही अहिलेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन हेर्दाखेरि पनि उहाँले 55 करोड कति चाहिँ तलमाथि गरेको कुराहरू,
65 करोडको कारोबार चाहिँ उनले जीबी राईको सहकारी मार्फत आएको गोर्खा मिडिया नेटवर्कको पैसा चाहिँ उनले परिचालन गरेको देखिन्छ।
65 करोडको कुराहरू चाहिँ हो गरेको देखिन्छ। अब त्यो कसरी गरियो, किन गरियो, कुन रूपमा गरियो भन्ने कुरा अझै खोतलेर उहाँहरू आफैले बताउनु पर्ने हुन्छ, त्यो प्रशासनले खोतल्दाखेरि, होइन? त्यो त्यसबाट नै अझै सच्चाइ चाहिँ नि बाहिर आउला। तर खोट त त्यो प्रतिवेदनले त देखाइसक्यो, त्यस कारणले खोट चाहिँ देखाइसक्यो बिल्कुलै।
काहीँ न काहीँ रवि लामिछानेको कैफियत छ भन्नेमा।
अब त्यसमा उहाँले तलमाथि गर्न सक्ने जस्तो मलाई लाग्दैन।
तर लामिछाने चाहिँ के भन्छन् भन्दाखेरि म जीबी राईको कुनै पनि सहकारीमा सञ्चालक समितिमा पदाधिकारीमा नरहेकाले मैले कुनै पनि खालको पैसा, सहकारीको पैसा अपसरण गरेको छैन। गोर्खा मिडियामा आएको पैसा चाहिँ म एउटा प्रबन्धन निर्देशकको नाताले चलाएको हुँ। त्यसकारण मलाई यतिखेर राजनैतिक तुस प्रतिशोध साध्ने प्रयास भइरहेछ, जनतालाई मलाई साथ दिनु पर्यो भनेर आह्वान गरिरहेछन्।
ठिक छ, त्यो चाहिँ अब यो यदि अब मुद्दाको यसले रूप लियो भने अदालतले पनि त छानबिन गर्नु पर्यो, होइन? त्यो छानबिन गर्ने सिलसिलामा चाहिँ नि तथ्य र प्रमाणले जे भन्छन् त्यही कुराहरू हुनुपर्छ। अब हामी जस्तो भनौँ न, हामीले त त्यो सबै गहिराइमा गएर त हेरेका छैनौँ, त्यो प्रशासनले नै हेर्ने कुरा भयो अथवा अदालतले हेर्ने कुरा भयो। अदालतले हेरेर के कुरा गर्छ, यदि रवि लामिछाने साँच्चै निर्दोष छन् भने उनले त्यो कुरो प्रमाणित गर्नु पर्यो, होइन? प्रमाणित गर्नु पर्यो, म चाहिँ निर्दोष हुँ भन्ने कुराहरू तथ्य प्रमाणद्वारै गर्नु पर्यो। किनभने अब समितिले एक खालको खोट देखाइसक्यो, अब त्यो खोट पनि यो होइन भनेर प्रमाणित गर्नुको लागि अरू थप तथ्यहरू त प्रमाणित गर्नै पर्यो नि। त्यस कारण यो रवि लामिछानेका निम्ति पनि एउटा चुनौतीको विषय छ, सरकारका निम्ति पनि म चुनौती देख्छु, अदालतकै सामु पनि चुनौती देख्छु। किनभने अहिलेसम्म मैले के पनि गरेको छैन भन्ने रवि लामिछानेको जुन आवाज आइरहेको छ, त्यो आवाजलाई पनि ध्यानमा त राख्नु पर्यो।
तत्कालीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविमाथि राजनैतिक तुस र प्रतिशोधको प्रयास केपी शर्मा ओलीको सरकारले गर्दैछ भन्ने आशय व्यक्त गर्नुभयो।
यो
तपाईँहरू पनि यतिखेर प्रतिपक्ष हुनुहुन्छ, तपाईँहरू आफै पनि पुष्पकमल दाहाल प्रचण्डसँग नजिक हुनुहुन्छ। प्रचण्डको आशय चाहिँ रविमाथि तुसको राजनीति हुँदैछ कि भन्ने देखिन्छ। त्यसकारण तपाईँहरूको साथ कहाँ हुन्छ?
यसमा होइन,
सरकारप्रति हुन्छ कि रविप्रति हुन्छ?
यसमा त कस्तो हुन्छ भन्दाखेरि यो अहिले जति केसहरू चाहिँ अगाडि ल्याउन खोजिएको छ नि, त्यो केसहरू अगाडि ल्याउने खोज्ने कुराहरूमा राजनीतिक प्रतिशोध बिना त ल्याइएकै छैन। त्यस कारणले यस्तो खालको कुराहरूलाई, केसहरूलाई एउटा न्याय दिने हिसाबले ल्याउने भन्दा पनि प्रतिशोध साध्ने हिसाबले चाहिँ नि प्रशासन चलिरहेको अथवा सरकार चलिरहेको अवस्था देखिन्छ। अहिले मात्रै हो नि, योभन्दा अगाडि पनि। त्यसो हुनाले त यो अहिलेको अवस्थामा पनि कतै त्यो राजनीतिक प्रतिशोध हुने हो कि, राजनीतिक प्रतिशोधको कुरा मात्रै हो भने हामी सरकारको पक्षमा उभिनै सक्दैनौँ, उभिनै सक्दैन।
यदि राजनीतिक प्रतिशोधको गन्ध देखिन खोज्यो भने तपाईँहरू सरकारलाई साथ दिनुहुन्न,
राजनीतिक प्रतिशोधको कुरा देखियो भने हामी सरकारको चाहिँ नि त्यो नियतको भण्डाफोड गर्छौँ।
तपाईँहरू रवि लामिछानेको साथमा उभिनुहुन्छ।
रवि लामिछानेको साथमा उभिने नउभिने भन्दा पनि मुख्य गरिकन सरकारले प्रतिशोध साध्न खोज्यो भने त्यो प्रतिशोधका विरुद्ध चाहिँ हामी उभिन्छौँ।
तर भन्छन् अहिले पछिल्लो समय केपी शर्मा ओली दुईवटा विषयमा बहसमा छन्, एउटा टु पार्टी सिस्टममा र एउटा 10% थ्रेसहोल्डको पक्षमा उनी आफ्नो नजिकका नेतालाई बहसमा उतारिरहेछन्। र अहिले यो एउटा श्रृङ्खला हो। अब उनको उद्देश्य भनेको पहिलो प्रहार माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि रवि लामिछाने र बालेन शाह उनका निशानामा पर्दैछन् भन्न मान्छेको त्यो बुझाइ देखिन्छ। तपाईँहरू कस्तो तयारी गर्दै हुनुहुन्छ?
अब यो संविधान संशोधनको जुन मुद्दा छ नि, सबभन्दा पहिले त यो दुईटा पार्टीको गठबन्धन नै एउटा अपवित्र गठबन्धन हो। यो गठबन्धन गर्नै पर्ने थियो भने उनीहरूले खुलेआम गरे भए हुन्थ्यो। आधा रातमा जुन ढङ्गको गठबन्धन गऱ्यौँ भनेर यिनीहरूले सूचना दिए, त्यो सूचना दिने तरिकामै बदनियत छ भन्ने कुरा प्रष्ट छ। खुलेआम किन गर्न सकेन? नम्बर 1। नम्बर 2, हामीले 7 बुँदे सहमति गऱ्यौँ, आधा रातमै भए पनि 12 बजेर कति मिनट जाँदाखेरि हामी हस्ताक्षर गऱ्यौँ भन्छन्, होइन? खोइ त त्यो हस्ताक्षर गरेको कपी के हस्ताक्षर गरे?
7 बुँदेमा हस्ताक्षर गर्यो भनेर बाहिर प्रदर्शन गरिरहेछन्।
हो, अहिलेसम्म 3 करोड नेपालीले त्यो हस्ताक्षर गरेको कुनै कपी प्राप्त गर्न सकेका छैनन्। यो एक खालको नौटङ्की जस्तो भइरहेको छ। भन्छन् 7 बुँदेमा हस्ताक्षर गऱ्यौँ, आजसम्म 7 बुँदे न संसदमा प्रस्तुत गर्न सके। 7वटा बुँदा बनाएर त जसले पनि बोल्न सक्छ नि।
त्यसमा कुनै तपाईँले बाहिर आएका जुन जुन 7वटा बुँदा छ त्यसमा कुनै तुक तपाईँले देख्नु भएको छैन।
म केही पनि तुक देख्दिनँ। पहिलो त उनीहरूले गरेको हस्ताक्षरको त्यो डकुमेन्ट आउनु पर्यो। हामी त्यो डकुमेन्ट आएपछि बल्ल यो बुँदामा यिनीहरूले हस्ताक्षर गरेको छ भन्ने कुरा थाहा हुन्छ। बिना इभिडेन्स, बिना तथ्य कसैले पनि मान्ने कुरा आउँदैन। यो दोस्रो कुरा। तेस्रो कुरा, उनीहरू संविधान संशोधन किन र केमा गर्न चाहन्छ, के गर्न रोक्यो संविधानले? यो देशमा होइन, एकछिन, यो देशमा जस्तो यो देशमा क्रान्तिकारी भूमि सुधार गर्न आवश्यक छ, कहाँ रोक्यो संविधानले?
समानुपातिक खराब भयो, प्रदेश ठिक भएन।
मेरो प्रश्न छ। यो देशमा कृषि क्रान्तिको आवश्यकता छ, कृषिलाई यान्त्रिकीकरण गर्नु जरुरी छ, कृषिलाई आधुनिकीकरण गर्नु जरुरी छ। कृषिमा चाहिँ आम त्यो श्रमिक भन्न भूमिहीन गरिब किसानहरू जुन छन् उनीहरूको हितमा सामूहिक कुराहरू चाहिँ अगाडि बढाउनु जरुरी छ। त्यो कुरालाई यो संविधानले कहाँ रोक्यो? किन गर्न सकेन सरकारले, अथवा अहिले किन गर्न सक्दैन? तेस्रो कुरा। चौथो कुरा भनेको हाम्रो देशमा राष्ट्रिय औद्योगिकरण गर्न जरुरी छ। हाम्रो आफ्नै राष्ट्रिय उद्योग धन्दा विकास गर्ने प्रचुर सम्भावना छन्, तर खालि चाहिँ त्यो विदेशीहरूको दलाली गर्ने काममा मात्रै लागेको छ सरकार। अनि हो यो काम राष्ट्रिय उद्योग धन्दा विकास गर्ने कामलाई कहाँ रोक्यो संविधानले? अनि यो देशबाट गरिबी उन्मूलन गर्नुपर्ने जरुरत छ, त्यो गरिबी उन्मूलन गर्न कहाँ रोक्यो सरकार यो संविधानले? यहाँको चाहिँ बेरोजगारी हटाउन रोजगारी सिर्जना गर्नुको लागि व्यापक, चाहे निर्माणको अभियान भन्नुहोस्, चाहे औद्योगिकरणको अभियान भन्नुहोस्, यी विविध अभियानहरू हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो अभियान सञ्चालन गर्न सरकारलाई यो संविधानले कहाँ रोकेको छ? अनि साथसाथै ल उनीहरू बहुमत ल्याउन चाहिँ रोक्यो भन्छन्। यही संविधान अन्तर्गत 74को चुनावमा 2/3 बहुमत आएको होइन नेकपा पार्टीको। अनि यही संविधानले 2/3 बहुमत समेत ल्याउन सक्छ भने यी यो अहिलेको चाहिँ यो दुईटा पार्टीहरूलाई कहाँ रोकेको छ यो संविधानले र यसलाई संशोधन गर्न खोज्छन्? यी प्रश्नको जवाफ खोइ।
शेरबहादुर देउवा र केपी ओलीले यो प्रश्नको जवाब दिनुपर्छ।
यस उनीहरूले आम जनताका सामु यो प्रश्नको जवाब दिनुपर्छ किन? त्यस्तै समानुपातिक घटाउने भन्ने प्रश्न आयो, हैन? समानुपातिक प्रणालीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वलाई यो देशको अग्रगतिर प्रगति गर्न कहाँ रोक्यो समानुपातिक कुराले?
समानुपातिक चाहिँ आम नागरिकको नजरमा सबभन्दा बढी आलोचित विषय बन्यो।
होइन, समानुपातिकता चाहिँ अब विभिन्न ढङ्गले त्यो पार्टी निर्वाचित भएर आउने भन्दाखेरि पनि अरू कतिपय विशेषज्ञहरूलाई, असल मान्छेहरूलाई, योग्य मान्छेहरूलाई, विज्ञ मान्छेहरूलाई, अलि अध्येताहरूलाई, एक्सपर्टहरूलाई ल्याउने त्यो बाटो हो, होइन? त्यो ल्याउने प्रक्रिया तरिकाहरूमा काहीँ मिलेको छैन भने त्यो त ऐन बनाएर प्रक्रिया निर्धारण गर्न सकिन्छ नि, होइन? ती कुराहरूको लागि संवैधानिक संशोधन भन्ने त केही जरुरत देखिँदैन है। त्यसो हुनाले हो त्यहाँ प्रक्रिया मिलेको छैन भने प्रक्रियालाई स्ट्यान्डर्डाइज गरौँ, होइन?
समानुपातिकमा प्रदेशको सङ्ख्यामा, गाउँपालिका अथवा स्थानीय सरकारको सङ्ख्यामा, राष्ट्रिय सभाको अध्यक्षको विषयमा, यी थुप्रै विषयमा एक थरी मान्छेले धर्मनिरपेक्षताको विषयमा पनि संविधान संशोधन गर्नुपर्छ भनिरहेका छन्।
हो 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 हो।
त्यसमा अब बहस प्रारम्भ भयो भनेर अब नेताहरू बोल्न थालेका छन्।
पहिलो कुरा त समानुपातिक यो प्रणाली समेत गाभिनुपर्छ यो निर्वाचन प्रणालीमा भनेर हामीले हिजोको 62-63को जनक्रान्तिमा उठाएको एउटा माग हो है। यो क्रान्तिकै माग हो। त्यो क्रान्तिको मागलाई संविधान बनाउँदाखेरि हामीले सम्बोधन गरेका हौँ। त्यसकारण यो संशोधन भनेको त त्यो क्रान्तिको प्रक्रियासँग जोडिएको चिज छ। यो क्रान्ति यो दुईटा पार्टीले मात्रै गरे हो थोरै, आम जनताले गरे होइन, सबै पार्टीहरूले गरे होइन, 8वटा पार्टीले गरे होइन। त्यति बेला 8वटा पार्टीको मोर्चा, 7वटा पार्टीको मोर्चा बनाउने त म हुँ त्यति बेला, जब चाहिँ 19 माघ भइसकेपछि त्यस पछाडि मैले नै हो त्यो त्यस पछाडि नेपाली कङ्ग्रेस त दुईटा टुक्रामा थियो नि त,
माघ 19को कु पछाडि कङ्ग्रेस र कङ्ग्रेस प्रजातान्त्रिक थियो।
हो दुईटा टुक्रा थियो। मैले गिरिजा प्रसाद कोइरालासँग कुरा गरेँ, शेरबहादुर देउवासँग कुराकानी गरेँ, उहाँहरू एक ठाउँमा बस्ने तयार हुनुहुन्न थियो। तर अनेकन राउन्ड कुराकानी गरेपछि अनि मलाई चाहिँ ल कार्यक्रम बनाउनुहोस्, कसरी जाने त्यसको आधारमा चाहिँ गर्ने भनेपछि मैले कार्यक्रम बनाएँ। त्यसको चाहिँ के अरे कसरी जाने सबै कुराहरू बनाएर अनि गिरिजा प्रसाद कोइरालालाई कुराकानी गरेपछि ल ठिक छ, त्यसमादेखि अब यो अनुसार चाहिँ उनीहरू पनि हिँड्छन् भने ओके भनेर उहाँले भनेपछि अनि शेरबहादुरजीसँग कुराकानी भएपछि अनि दुईवटा कङ्ग्रेस पनि एकताबद्ध भए र एकताबद्ध भनेको त्यो मोर्चामा आए है, पार्टी त पछि एकताबद्ध भयो, तर चाहिँ अरू सबै वाम समूहहरू, गैर वाम समूहहरू जो त्यति बेला थियौँ हामी राजतन्त्रका विरुद्ध लड्ने, ती सबै पार्टी 7 पार्टीको हामीले मोर्चा बनायौँ। अब माओवादी त लडिरहेको थियो, उसमै जङ्गलमै थियो, हो।
द्वन्द्वमा थियो माओवादी केन्द्र।
अनि हामीले उनीहरूसँग पनि कुराकानी गऱ्यौँ, तपाईँहरूले पनि अब यो के अरे यो शस्त्र सङ्घर्ष छोड्नु पर्यो र चाहिँ हामी जनआन्दोलनको उसबाट जाउँ, जनविद्रोहको बाटोबाट जाउँ भन्ने कुरा गर्दै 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 गएपछि अनि 12 बुँदे सहमति भयो। 12 बुँदे सहमति भएपछि अनि 8 पार्टीको मोर्चा बन्यो। त्यो 8 पार्टीको मोर्चा बनाएर पो हामीले 62-63को जनक्रान्ति गरेका हौँ। त्यस कारण ती 8 पार्टीहरूको सामूहिक एउटा चाहिँ प्रयत्नको सङ्घर्षको परिणामस्वरूप त्यो परिवर्तन भयो। त्यो परिवर्तनलाई संस्थागत गर्न हामीले संविधान बनायौँ, होइन? भनेपछि आम जनताको यस्तो खालको भूमिकाद्वारा आएको परिवर्तनलाई र त्यो परिवर्तनका फलहरूलाई दुईटा पार्टीको नितान्त उनीहरूको आफ्नो स्वार्थको निम्ति कसरी संविधान
यो स्वार्थ चाहिँ के हो? यो नितान्त केपी ओली र शेरबहादुर देउवाको स्वार्थ चाहिँ के हो यो सरकारको?
उनीहरूले भनिरहेको कुरा के भने अर्को कुरा के सुन्छौँ भने हेर्नुहोस्, एउटा अनौठो र आश्चर्यजनक कुरा, टु पार्टी सिस्टम बनाउनु पर्यो अरे। यी अरू साना पार्टीको केही मतलब छैन, यी सबै चाहिँ अस्थिरताका द्योतक मात्रै हुन्। र अब
यो देशको बाधकहरू यी साना पार्टीहरू हुन् र मुलुक बन्न दिएनन्, मुलुक समृद्ध हुन सकेन, त्यसकारण यिनीहरूलाई सक्नुपर्छ भन्ने एमाले महासचिव शङ्कर पोखरेल सार्वजनिक बहसमा हुनुहुन्छ।
र चाहिँ नि हो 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 यी अस्थिरताका यी द्योतक हुन् र यी द्योतकहरूलाई चाहिँ एलिमिनेट गर्नुपर्छ र त्यसको लागि चाहिँ नि यो थ्रेसोल्ड जुन छ थ्रेसोल्ड 3%बाट 10%सम्म पुर्याउनुपर्छ भन्दैछ।
त्यसपछि प्रचण्डको राजनीति नै सकियो, माधव झलनाथको पनि सकियो, यी रविहरूको पनि सकियो, बालेनहरू आउने मौका पाउँदैनन् भन्नेमा उनीहरू छन्।
हो, यो उनीहरूले देखेको दिउँसो 12 बजे देखेको सपना हो है, यो दिउँसै देखिने सपना हो, त्यहाँभन्दा अरू केही पनि होइन।
अब तपाईँहरू के गर्नुहुन्छ?
यो कम्प्लिटली असम्भव छ। नेपाल भूमिमा दुई पार्टी सिस्टम बनाएर देखाउनु त दुई खुट्टाले हिँड्ने कुन जनावरले देखाउँछ?
यो झलनाथ खनालको ओपन च्यालेन्ज हो।
हामी चुनौती दिन्छौँ, हो, ओपन च्यालेन्ज हो र आवश्यक परेछ भने झलनाथ खनालले अर्को नयाँ पार्टी बनाउँछ र उनीहरूसँग लड्छ।
आवश्यक पर्यो भने झलनाथ खनालले अर्को नयाँ पार्टी बनाएर कङ्ग्रेस एमालेसँग, विशेष गरी केपी ओलीसँग लड्छ।
हो हो हो, हामी त्यो चुनौती खडा गर्छौँ र प्रतिस्पर्धा गर्छौँ। कसरी इलिमिनेट हुन्छ पार्टी?
84मा सकिन्छन् यिनीहरू, खोज्नुपर्छ भन्छन् केपी ओलीका र शेरबहादुर देउवाका मान्छेहरू।
त्यो जो खोज्नुपर्छ भन्छन् उनीहरूकै अवस्था त्यो आउन सक्छ।
अब हामी गठबन्धन गर्दैनौँ, काङ्ग्रेसले गठबन्धन नगर्ने एक किसिमको सहमति गरिसकेका छ। हामी त माधव, झलनाथ र प्रचण्डलाई त दैलोमा देख्न सक्दैनौँ, कसले गर्छ गठबन्धन, अब तिनीहरूको हालत हेरौला भनिरहेका छन्।
अहिले पनि बुद्धि छ भने म त कमरेड केपी ओलीलाई पनि भन्छु, एमालेको नेतृत्व पङ्क्तिमा रहेका साथीहरूलाई भन्छु, अहिले पनि बुद्धि छ भने वामपन्थी एकता गरौँ, सबै वामपन्थीहरूलाई एउटा मोर्चामा ल्याउँ। एउटा मोर्चामा ल्याउनुको लागि सबभन्दा पहिलो कुरा भनेको त अहिले चाहिँ अब यो 62 63मा पुँजीवादी जनवादी क्रान्ति सिद्धियो, अब समाजवादी क्रान्ति हो। संविधान बनाउँदा पनि हामीले अब समाजवादमा जाने भन्ने कुरा लेखिसकेका छौँ। शोषणरहित समाज बनाउने, समाजवादी अर्थतन्त्र निर्माण गर्ने, समाजवादमा पुग्ने भनेर त हामीले आफै घोषणा गरेका छौँ त संविधानमै। हो, त्यो बमोजिम अगाडि बढ्ने हो भने समाजवादी कार्यक्रममा अब एकजुट हौँ। नेकपा एकीकृत समाजवादीले भर्खरै 10औँ राष्ट्रिय महाधिवेशन गरेर समाजवादी कार्यक्रम अगाडि सार्यो। त्यो नै अहिलेका सम्पूर्ण वामपन्थीहरूको एकताको एउटा आधार।
तपाईँले वामपन्थी एकता कुरा गर्दाखेरि केपी ओली के भन्छन् भन्दाखेरि जनमत गुमाइसकेका र बिचलीमा परेपछि यसो भनेका हुन् भन्छन्। केपी ओलीको तर्क त्यो छ।
जनमत गुमाउने क्रम त यहाँ एमालेको छैन। हिजो नेकपा हुँदाखेरि 10 लाख पार्टी सदस्यहरू थिए, 2/3 बहुमत थियो के अरे सङ्घीय संसदमा। अनि तलका सबै के अरे अरू संसदहरूमा चाहिँ 6वटा संसदमा प्रदेश संसदमा चाहिँ बहुमत थियो, तल 60% पालिकाहरूमा चाहिँ नि बहुमत थियो है। हामी त्यति बेला त चाहँदाखेरि जे पनि गर्न सक्थ्यौँ, संविधान संशोधन त त्यति बेला पनि हुन सक्थ्यो 2/3 बहुमत भएपछि। त्यत्रो ठुलो शक्ति त्यति बेला थियो, 10 लाख पार्टी सदस्य थिए। मैले भर्खरै एमालेको नेतृत्वले प्रकाशित गरेको डाटालाई हेरेँ, अहिले 3.5 लाख सदस्य छन् भनेर छ। हेर्नुहोस्, 10 लाख सदस्य भएको पार्टी अहिले 3.5 लाखमा पुग्यो। कहाँ गए 6.5 लाख पार्टी सदस्यहरू भने अरूलाई जनमत गुमाउँदै गएको भनेर धेरै हल्ला नगरे हुन्छ, गफ नगरे हुन्छ, गफ नगरे हुन्छ।
केपी ओलीले
आफ्नै के हालत हुन्छ भोलि भन्ने कुरा राम्रोसँगले हेक्का राखेर अगाडि बढे हुन्छ। यदि यस्तै टुक्रिने तरिकाबाट अरू विभिन्न समूहलाई चाहिँ नि विभिन्न ढङ्गले चाहिँ नि एउटा गलत ढङ्गले आरोप लगाउँदै अनि एक्लै ढेडु भएर चल्ने अथवा काङ्ग्रेसको चाहिँ कि घोडा भएर कि काङ्ग्रेसलाई घोडा बनाएर हिँड्ने प्रवृत्तिले नेकपा एमाले सिद्धिने कुराको ग्यारेन्टी उनीहरू आफैले गरिरहेका छन्।
अब केपी ओली के भन्छन् र उनका मान्छे भन्दा 84 अघि र 84 पछाडि न माधव नेपालको अनुहार देखिन्छ सत्तामा र पार्टीमा, न झलनाथको देखिन्छ, न प्रचण्डको देखिन्छ, न रवि लामिछाने देखिन्छ। सकियो मिसन 84मा हामी छौँ, 84 पछि त उनीहरूको मुलुकको मूल राजनीतिमा अस्तित्व हुँदैन भन्छन् केपी ओली, दावाका साथ भन्छन् सार्वजनिक कार्यक्रममा।
हामीले देशभित्र पनि देख्यौँ, देश बाहिर पनि देख्यौँ है, धेरै यस्ता खालका मिसनहरू है। यिनै मिसनहरूले गर्दाखेरि त्यो मिसनका वाहकहरू आफै इतिहासबाट विलीन भएका कुराहरू हामी देखिरहेका छौँ। गोर्बाचोभले एकचोटि संसार हल्लाउँछु भनेको थिए होइन, पेरेस्ट्रोइका भनेर। त्यो पेरेस्ट्रोइका आज इतिहासको कुन गर्भमा पुरियो, आज कसैले पनि त्यो प पनि उच्चारण गर्दैन।
त्यही हालत हुन सक्छ।
केपी ओलीको
किनभने उहाँहरू मार्क्सवादबाट धेरै चिप्ली खेलिसक्नु, धेरै चिप्ली हो, धेरै चिप्ली खेलिसक्नु।
पार्टी
अहिलेको युग भनेको त समाजवादको युग हो। समाजवादतर्फ अगाडि बढ्ने बाटोलाई छोडेर त उहाँहरू बहुदलीय जनवादमा हुनुहुन्छ अहिले पनि। बहुदलीय जनवाद,
जनताको बहुदलीय जनवादमा झलनाथको काम नै भ्रम छर्ने भन्छन् उनीहरू।
त्यो जनताको बहुदलीय जनवाद भनेको आफ्नै भ्रमको पोको हो अहिले, त्यो सिँगै भ्रमको पोको। जनताको बहुदलीय जनवाद भने त युरोपभरि बहुदलीय जनवाद छ, अमेरिकामा बहुदलीय जनवाद छ, ल्याटिन अमेरिकाभरि बहुदलीय जनवाद छ है। अब यी भारतमा बहुदलीय जनवादै छ होइन। अब यहाँ हामीले बहुदलीय जनवाद उहिले 46 सालमै प्राप्त गरेको होइन, त्यहाँदेखि बहुदलीय जनवाद खालि अब ज्ञानेन्द्रले तानाशाही ल्याउन खोजेपछि फेरि हामीले अर्को क्रान्ति गऱ्यौँ, फेरि बहुदलीय जनवादै छ। बहुदलीय जनवाद स्थापना गरेको कति समय बित्यो र देश कहाँ छ अहिले?
तपाईँलाई जनताको बहुदलीय जनवाद, मदन भण्डारीको परिकल्पना उत्पादन, जनताको बहुदलीय जनवादमा किन यति धेरै तुस?
तुस होइन, यो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने एउटा दर्शन, नीति, व्यवस्था पो हामीले चाहेको त। बहुदलीय जनवादले ल्याउने भनेको त पुँजीवादी व्यवस्था हो नि त। पुँजीवादी व्यवस्था त ल्याइसक्यो हामीले। पुँजीवादी जनवादी क्रान्तिको दौरानमा मदन भण्डारीले यो अगाडि सार्नुभएको हो। समाजवादको कार्यक्रम अगाडि सारे होइन नि उहाँले, होइन। पुँजीवादी जनवादी क्रान्तिको, पुँजीवादी जनवादी क्रान्ति भयो, पुँजीवाद आयो, यो अहिले पुँजीवादी बहुदलीय जनवाद छ यहाँ होइन। तर यो पुँजीवादी बहुदलीय जनवादले नेपालका श्रमिकहरूको जीवनमा कहाँ परिवर्तन ल्यायो? नेपालका श्रमिकहरूको जीवनमा कहाँ परिवर्तन ल्यायो? नेपालको उद्योग धन्दाहरूलाई विकास गर्ने कुराहरूमा कहाँ के भूमिका खेल्यो? नेपालका माने कृषि अर्थतन्त्रलाई एउटा चाहिँ आधुनिकीकरण गर्ने कुराहरूमा के भूमिका खेल्यो? यी सबै भूमिका खेल्ने हो र अहिले जुन खालको शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, व्यभिचार छ, यी कुरा अन्त्य गर्ने हो भने त समाजवादको त कुनै विकल्पै छैन।
72को संविधानको चिरकटोमा समाजवाद उन्मुख संविधान लेख्दैमा समाजवाद आउँछ, उल्लुहरू भन्छन्।
समाजवाद लेख्दैमा त आउँदैन, त्यो त पक्का कुरा हो होइन।
अनि
यो संविधानमा जुन जुन कुरा जस्तो संविधानमा हामीले बनाउँदै जाँदाखेरि छलफल गऱ्यौँ, संविधानको धारा 3, धारा 3 बनाउनलाई ठुलो समस्या परेको थियो। हेर्नुहोस्, नेपाल एउटा राष्ट्र हो भन्ने कुरालाई बुझाउनलाई ठुलो समस्या परेको थियो है। कोही भन्छन् यो बहुराष्ट्रिय राज्य भन्छन्, कोही दुई राष्ट्र भएको राज्य भन्छन्, कोही एकदम धेरै राष्ट्रिय राष्ट्र भएको बहु राष्ट्रिय राज्य भन्छन्, अनेक थियो। तर यो एउटा चाहिँ नि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एउटा चाहिँ नि बहुधार्मिक नेपाल राष्ट्र हो भन्ने कुरा संविधानको धारा 3 ले बडो राम्रोसँगले परिभाषित गरिरहेको छ।
एक थरी मान्छेले त 72को संविधानको औचित्य सकियो भन्छन्, व्यवस्था बदलियो, आम नागरिकको अवस्था बदलिन सकेन। अब अवस्था बदल्न अब फेरि व्यवस्था बदल्ने या तपाईँहरू जस्तो नेता बदल्ने भन्छन्।
ठिक छ। अबको नयाँ पङ्क्तिले, आजको युवाहरूले यो संविधानलाई गहन ढङ्गले अध्ययन गर्नुपर्छ। आजका नयाँ राजनीतिक उसमा पनि आएका युवा राजनीतिज्ञहरूले यसको बारेमा गहन ढङ्गले अध्ययन गर्नुपर्छ र यो संविधानभित्र छर्लङ्ग दुईटा पक्ष छन्। एउटा पुँजीवादी थोत्रा थाङ्नाहरूको टालाटुलीहरू त्यहाँ राखेका छ है, हो।
ए 72कै संविधानमा अनि अर्का चाहिँ
अर्को समाजवादतर्फ अगाडि बढ्ने समाजवादी तत्त्वहरू पनि त्यसभित्र समावेश छन्। त्यसो हुनाले त्यसले समाजलाई अग्रगतितर्फ लाने आधारहरू तयार पारेको छ। जस्तो म एक दुईवटा उदाहरण मात्रै तपाईँलाई भन्छु। संसारका कुनै पनि संविधानहरूमा महिलाहरूलाई 33% संसदमा आदिमा छुट्याएको कहीँ पनि छैन, नेपालको संविधानमा छ। त्यो नेपालको वामपन्थी आन्दोलनको, समाजवादी आन्दोलनको प्रभावको परिणाम हो। त्यस्तै अब माथि 33% छ भने तल 40% छ होइन। समावेशी संविधान छ यो होइन। कुनै पनि संरचनाहरू बनाउँदा समावेशी ढङ्गले बनाऊ भन्ने यो संविधानले निर्देश गरेको छ। यी समाजवादी एलिमेन्टहरू यस्ता थुप्रै छन्। अब यसमा खालि म दुईटा मात्रै उदाहरण दिन चाहन्छु।
तर ती सबै
हो, यस्ता चिजहरू यो संविधानका गहना हुन् है।
तर नेताले दुरुपयोग गरे, यसलाई नेताले पहुँचवालालाई मात्रै पहुँच हुने अवस्था बनाइदिए।
हो, यसलाई ठिक ढङ्गले एक्ज्याक्टली यिनीहरूको रक्षा गर्ने, यिनीहरूको विकास गर्ने, यिनीहरूलाई विस्तार गर्ने र संविधानमा साँच्चै नै त्यो भएका गलत चिजहरूलाई चाहिँ बिस्तारै संशोधन गर्दै हटाउने दिशातर्फ जानु पर्थ्यो। अब उल्टो यो दुईटा पार्टी कता हिँड्दैछन् भन्दा दुईटा पार्टीको नेतृत्व भन्छु, दुईटा पार्टीलाई पनि म दोष दिन्न,
शेरबहादुर देउवा र केपी शर्मा ओली कहाँ जाँदैछन् यिनीहरू?
हो, दुईटा पार्टीका कार्यकर्तालाई पनि म दोष दिन चाहन्न, उनीहरूको चाहना मैले आफैले छलफल गर्दा बेग्लै बेग्लै पाइरहेको छु। तर नेतृत्व जुन ढङ्गले चाहिँ यो गठबन्धनमा छन् नि र गठबन्धन गरेर यो टु पार्टी सिस्टमको जुन कुराहरू गरिरहेका छन्, यो नितान्त प्रतिगामी कुरा हो कि अलोकतान्त्रिक कुरा हो। यो कुन चाहिँ लोकतन्त्रमा दुईटा पार्टी मात्रै हुनुपर्छ भनेर भन्छन् भनेको, दुईटा पार्टी मात्रै बनाउनुपर्छ भनेर संविधान संशोधन कुन देशका कुन अरू राजनीतिज्ञहरूले सोच्दा हुन्?
त्यही सोधेको मैले केपी ओलीको महासचिवलाई, चुनावको प्रतिस्पर्धा गर्ने, बहुमत ल्याउने, टु पार्टी सिस्टम आफै बनाउने, एउटा पार्टीको नेतृत्व गर्ने सक्नु पर्यो नि, हामी त गरेर देखाइदिन्छौँ, हामीसँग क्षमता छ भन्छन् शङ्कर पोखरेल। जनमत छैन, जनमत नहुने यस्तै कुरा गर्छन् भन्छन्।
होइन, संसार संसदीय व्यवस्था आफैमा संसारको एउटा चाहिँ सड्दै गएको, गल्दै गएको, थोत्रिँदै गएको, थाङ्नु हुँदै गएको पुँजीवादी लोकतन्त्रको एउटा रूप हो, एउटा रूप, अरू पनि रूप छन् है, त्यो रूप हो। अनि त्यो रूपमा चाहिँ यदाकदा एउटा सत्ताधारी पार्टी, अर्को प्रतिपक्षी पार्टी, यो गर्ने चलन छ। त्यो त जहाँ पनि छँदैछ, एक थरी सत्तामा हुन्छ नि, एक थरी। तर अहिले नेपालका यी नम्बर 1 र नम्बर 2 जसरी यो दुईटा पार्टी सत्तामा गठबन्धन गरेर बसेका छन् नि, यस्तो चाहिँ संसारमा कहीँ पनि छैन।
प्रतिपक्षमा हुन्छन्। यो विश्वकै अनौठो सत्ता प्रक्रिया हो, सत्ता सङ्गठन हो।
यो अनौठो उदाहरण, यो अनौठो उदाहरण हो। यो उनीहरूको सत्ता लोलुपताको, सत्तामा बसेरै सबै कुरा चाहिँ हाम्बुजा गर्नुपर्छ भन्ने त्यो आसक्तिको के, त्यो आसक्तिको परिणाम हो।
किन बन्यो राताराती यो सरकार?
यो सरकारका सामु केही चुनौतीहरू थिए मलाई लाग्छ, होइन?
सरकारको सामु कि देउवाको घरमा र ओलीको घरमा?
यो उनीहरूका सीमित, अब यो सरकारमा बस्ने नेताहरूका सामु भनौँ न, होइन, नेताहरूका सामु केही चुनौतीहरू खडा हुँदै गए, परिस्थितिले त्यो ल्याउँदै गयो।
जस्तै
सायद अब विभिन्न खालका भ्रष्टाचारका केसहरू अगाडि आउन थाले, फाइलहरू अगाडि आउन थाले। फाइलहरू अगाडि आउँदै गर्दाखेरि हिजोका अनेक फाइलहरू पनि बाहिर आउन सक्ने भए र त्यसले उनीहरूको घर परिवार पनि हल्लिने स्थिति बन्दै गयो। त्यस कारणले गर्दाखेरि अब यो अहिलेको त्यो खालको सरकारलाई नगिराएसम्म, अथवा रवि लामिछाने त्यति बेला गृहमन्त्री, अनि उनले चाहिँ अलि भोकल्ली विभिन्न फाइलहरू अगाडि ल्याउँछु भनेर भन्न थालेका थिए, होइन? त्यो कुराप्रति यिनीहरू अलि बढ्ता मात्रामा आतङ्कित भए, होइन? त्यो आतङ्कित भएपछि यिनीहरूले रातारात र एकदम अप्रत्याशित ढङ्गले यो गठबन्धन गरेको भन्ने सामान्य रूपमा जनताले बुझेको कुरा चाहिँ यही
भनेपछि भुटानी शरणार्थी र गिरिबन्धु शरणार्थी बन्धुहरूको सरकार हो भन्छन्।
हो। एक्ज्याक्टली यिनै काण्डहरू जुन छन्, यी काण्डहरूको परिणाम हो। यी काण्डहरू सोध्नु हो।
फाइलको त चर्चै हरायो त खोइ।
अहिले आएर जस्तो अब त्यति बेला गिरिबन्धुको चर्चा चल्न थालेको थियो, होइन? यो के अरे टिकापुरकै चर्चा, यस हो ती कुरा
टिकापुर जग्गाको, बाँसबारी जग्गाको, बाल मन्दिरको जग्गाको आजै सबैतिर समाचार आएका छन्।
एक्ज्याक्टली। अब हो
गिरिबन्धुको अनि टेरामक्सको दर्जनभन्दा बढी फाइलको चर्चा त्यो अहिले सुनसान छ।
हो अहिले सुनसान छ। अनि नेपालबाट हो होइन भ्रष्टाचार उन्मूलन भयो कि क्या हो भनेर मान्छे छक्क पर्दैछ।
तपाईँहरू पनि सुनसान हुनुभयो, तपाईँहरू पनि थाक्नुभयो। यो मान्छेहरू चाहिँ व्यङ्ग्य गर्न थाले, मुलुकमा भ्रष्टाचार सकिएछ भनेर।
हो, दुईवटा पार्टी सत्तामा जाने बित्तिकै भ्रष्टाचार खतम, किन चर्चा खतम भयो। सरकारले चर्चा गर्नु छोडेपछि त चर्चा अलिक कम हुँदो रहेछ, होइन? तर
तपाईँहरू त्यसरी हेरेर बस्नु त अब।
होइन, बस्ने कुरै आउँदैन नि।
अनि
हामी त निरन्तर यो कुराका बारेमा उठाइरहेकै छौँ। अब हाम्रो आवाज कतिसम्म पुगिरहेको छ भन्ने कुरा भिन्दै कुरा होला, होइन? हामी त उठाइरहेकै, तपाईँकै यो मिडियमबाट नि भन्छु म, यी देश अहिले भ्रष्टाचारको दलदलमा फस्या छ। माथि केन्द्रीय सरकार मात्रै होइन, प्रदेश सरकार मात्रै होइन, अनेकन सांसदहरू, सत्ताधारी दलका कतिपय सांसदहरू समेत यसमा, म सबैलाई भन्दिनँ फेरि, होइन?
मै भनिदिन्छु नि, काङ्ग्रेस उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङलाई सहकारी ठगीको आरोप लागेको छ, सम्बन्ध विच्छेद पनि नक्कली।
हो हो
सहकारी सम्बन्ध विच्छेद, जब सहकारीको पैसामा समस्या हुन्छ सहकारी सम्बन्ध विच्छेद।
हो।
धनराज गुरुङलाई चाहिँ कारवाही गर्नु पर्दैन, खोइ तपाईँहरू भोले।
अस्तिसम्म अलिअलि बाहिर चर्चा थियो, अहिले त्यही पनि चर्चा
धनराजको पनि चर्चा हरायो।
हरायो हो। त्यसो हुनाले यो सत्ता किन बनेको रहेछ यो दुईटा पार्टीको गठबन्धन भन्ने कुरा छर्लङ्ग छ। यी सबै चिज जो भ्रष्टाचारका फाइलहरू अहिले लुक्दैछन्, त्यसको बारेमा चर्चा हराउँदैछ होइन, जति आउन खोजिरहेका कुराहरू पनि त्यसलाई जबरजस्त एउटा चाहिँ दबाउँदै लगिराखिएको छ। यी सबै चिजहरूले यो गठबन्धन किन बनेको रहेछ भन्ने कुराको लागि एकदम पर्याप्त जवाफहरू पुग्न थालेका छन्।
मैले त्यही भनेको फेरि शेरबहादुर देउवा के भन्छ भन्दाखेरि केपी ओली र मेरो गठबन्धन बनिसकेपछि सारा 3 करोड नेपाली जनता खुसी छन् र खुसीले गदगद भएको छ भनेर देउवा भाषण गर्छन्।
त्यसकारण अब जुन
सुन्नुभयो नि अस्ति 2-4 दिन अगाडि
अब जनता कति खुसी रहेछन् भन्दा अहिले कमरेड केपी ओली अमेरिकामा हुनुहुन्छ।
संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा
अमेरिकाका नेपालीहरूले कार्यक्रम गर्न खोजेछन् है, त्यो कार्यक्रममा उहाँ जान सक्नु भएन सुरक्षाको कारणले। हेर्नुहोस्,
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र सम्माननीय प्रधानमन्त्री केपी ओली जानु भएन।
हो, जान सक्नु भएन उहाँहरू दुवैजना है, यो गठबन्धनका ठुल्ठुला नेताहरू हुन् उनीहरू। अब यहाँ नै भन्नुहोस् न, प्रधानमन्त्री, बहाल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री है, दुईजना एउटा यो टुँडिखेलमा चाहिँ एउटा कार्यक्रममा गए, यो पश्चिमतिरको एउटा
देउडा पर्वको कार्यक्रममा गए, त्यहाँ दुवैको विरोध गए र नारा जुलुस गरे युवाले।
देउडा पर्वको कार्यक्रममा। ती अलिकति अगाडि म हेरिरहेको छु, अलिकति अगाडि भीम रावलले भाषण गर्नुभयो। उहाँले भाषण गर्दा तालीका ताली गरे ती युवाहरूले है। अनि जब चाहिँ नि अब के अरे प्रधानमन्त्री बोल्न थाल्नुभयो, हुटिङका हुटिङ छ।
त्यही त उनले के भने फेरि सुन्नुभयो, दुर्गा प्रसाई, प्रचण्ड, झलनाथ, माधव र बालनले खटाका केटाहरू हुन्, अराजक केटा हुन् भनेर लर थुनिदिए। त्यही भने सुन्नुभयो नि तपाईँले।
सुने मैले।
अनि
अनि अब त्यस्तो छ, यो सबै चिजहरूबाट के प्रश्न छ भने उहाँहरू जो 84को मिसन भन्दै हुनुहुन्छ नि, त्यसका लक्षण हुने 84मा कुन मिसन पुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो न्युयोर्कको भेला र चाहिँ यो के अरे देउडा पर्वको चाहिँ भेलाबाट सङ्केत मिल्छ कि के हुन्छ उनीहरूको हालत 84मा भन्ने कुरा। त्यस कारण 84 आउन अझै अलिकति समय छ।
हामी 82मै पुगेका छैनौँ, बाँकी छ।
देशमा धेरै पानी बग्न बाँकी नै छ। त्यसो हुनाले त उहाँहरूले जे सपना देख्नुभएको छ त्यो दुस्वप्न हुन सक्छ।
दुर्गा प्रसाईलाई पनि थुनिदिए, के भन्नुहुन्छ?
अब त्यही त, अब यो के हो भने अब कसलाई थुन्नुपर्ने नथुन्नुपर्ने कुनै त्यो छानबिनको आधारमा, न्याय अन्यायको आधारमा यी कुराहरू हुन सकिरहेका छैनन्। यो संविधानको र ऐन कानुनको दुरुपयोग हुन थालेको छ।
दुर्गा प्रसाईलाई थुन्नु तपाईँ के भन्नुहुन्छ?
त्यसबारेमा मैले अब धेरै त दुर्गा प्रसाईको बारेमा त मलाई त्यति धेरै थाहा छैन।
दुर्गा प्रसाई पछिल्लो समय केपी ओलीको सबभन्दा बढी आलोचक हुन्, सामाजिक सञ्जालमा त्यसरी प्रस्तुत हुन्छन् र शरीरमा एक थोपा रगत रहेसम्म केपी ओलीसँग मैदानमा लड्छु भन्छन्, यति हो।
अब होइन, त्यो हजुरबाको सरकारले नातिलाई किन थुन्नु पर्यो त्यो हामीले धेरै बुझेका छैनौँ। हजुरबा र नातिको बिचको सम्बन्धहरू
चरेसको थालमा मार्ची भात खुवाउने नातिलाई लर थुनिदिए।
हो कति गहिरो सम्बन्ध छ र के के छ त्यसभित्रका सबै पहलुहरू त हामी खोलेको पनि छैन होइन। कहिले कहिले दुर्गा प्रसाईको यसो भाषण सुन्दाखेरि धेरै रहस्यमय कुराहरू रहेछन् भन्ने जस्तो चाहिँ लाग्छ है, तर ती सबै चिज त खोलेको छैन उहाँहरूले।
अब तपाईँहरूको पार्टीको पनि बिजोग, महाधिवेशन सक्नुभयो, मतदानबाट केही थरी एक थरी पदाधिकारी चयन गर्नुभयो, साथीहरू रुँदै हिँडेका छन्, पार्टी खोल्नु पर्यो भनेर एक थरी हिँडेका छन्, एमालेमै जानु पर्यो भनेर एक थरी मान्छे उहाँ केपी ओलीको सरकारी निवास बालुवाटार पुगिरहेछन्।
हाम्रो पार्टी
तपाईँहरूको पार्टी धुजा धुजा भन्छन्,
हुँदैन। हाम्रो पार्टीमा जस्तो के हुन्छ भने यो पार्टी महाधिवेशन जुन भयो नि, त्यो पार्टी महाधिवेशन चाहिँ सहमतिका साथ भयो।
हुन्छ भन्छन्।
हेर्नुहोस्, पार्टी महाधिवेशनमा पनि प्रतिस्पर्धा हुने कि भन्ने खालको कुरा थियो, तर सबै कुरा ध्यानमा राख्दाखेरि आम कार्यकर्ताको त्यहाँका प्रतिनिधिहरूको के भावना रह्यो भन्दा होइन अहिले प्रतिस्पर्धा नगरौँ, सहमतिबाट जाउँ भन्ने आम रह्यो। म त्यो महाधिवेशनको अध्यक्ष मण्डलको अध्यक्ष हो। मसँग मात्रै 16वटा भन्दा बढी डेलिगेसन भनौँ न, 15-20 जना 15-20 जना 15-20 जनाका प्रतिनिधिका समूहहरू आएर के भने भन्दाखेरि, कमरेडहरू तपाईँहरू जो नेता बन्नुहोस् बन्नुहोस्, सल्लाहले बन्नुहोस्, तर अहिले प्रतिस्पर्धा नगर्नु, हामीलाई नभिडाइदिनुहोस्, भर्खर बनेको यो पार्टी हो। त्यस कारणले धेरै मान्छेहरू अहिले त्यो मतामत गर्ने पक्षमा छैनन्। मतामत गराउनु भयो भने चाहिँ हामी छोडेर हिँड्छौँ। त्यो भने त्यो भनिसकेपछि होइन, अब यो सबै परिस्थिति, देशको राष्ट्रिय परिस्थिति पनि यो आन्तरिक परिस्थिति सबै बुझेपछि हामीले सहमति गर्नुपर्छ भनेर मैले नै प्रस्ताव राखेँ। म अध्यक्ष मण्डलको अध्यक्ष हैसियतले मैले सोधेँ सबै प्रतिनिधिहरूलाई, के गरौँ, कसरी जाउँ, सहमति गरौँ त भन्दा हो सहमति गरौँ। ल त्यसो मैले घोषणा गरेँ भन्दाखेरि मैले घोषणा गरिदिएँ, हेर्नुहोस् ल अध्यक्ष फलाना, सम्मानित नेता फलाना, के अरे महासचिव फलाना फलाना, घोषणा गरेको डङ्के डङ ताली पिट्नुभयो, बडो उत्साह आयो त्यहाँ त।
वरिष्ठ उपाध्यक्ष फलाना, महासचिव फलाना।
पछि मैले त उहाँहरूले त्यो एकपछि अर्को त्यो मलाई आएर बधाई दिने जुन कुरा भयो नि, त्यो कार्यक्रम सकेर सबै हिँडिसके, म बधाई खाएको छु खाएको छु खाएको छु खाएको छु भयो। त्यस्तो उत्साह थियो, त्यस्तो उमङ्ग थियो त्यो सक्दाखेरि। अब त्यो भावनालाई ध्यानमा राखेर त्यो निर्वाचित नेताहरूले जुन ढङ्गले भूमिका खेल्नुपर्ने थियो नि, त्यो भूमिका नखेल्नुको कारणले र पछि अब केन्द्रीय कमिटीभित्र हामीले 1847 प्रतिनिधिहरूको बिचबाट 344 जना केन्द्रीय कमिटीका सदस्य सहमतिका साथ बनायौँ। 344 भित्रबाट अब 16-17 जना चाहिँ नि पदाधिकारीहरू चुन्नुको लागि चाहिँ सहमतिको बाटो नअप्नाएर निर्वाचनको कथित प्रतिस्पर्धाको बाटो चाहिँ अपनाइयो।
त्यो गल्ती माधव नेपालको कि झलनाथ खनालको?
यो कम्प्लिटली पार्टी अध्यक्ष उहाँले गर्नुभएको त्यो गल्तीले गर्दा जुन ढङ्गले चाहिँ उहाँले निर्वाचन गराउनु भयो, निर्वाचन गराउनु जरुरी नै थिएन।
आज
मैले त्यहीँ 46 मिनट भाषण गरेको छु त्यो प्रथम बैठकमा।
पछि माधव नेपालको गल्तीले अब एकीकृत समाजवादी फुट्ने भयो।
अब त्यो गरियो होइन, मैले त सहमति साथ जाउँ, महाधिवेशनको म्यान्डेटै यही हो भनेर भनेको थिएँ। अब उहाँले चाहिँ नि चुनाव गराइदिनु भयो। त्यो चुनाव गराउने कुरामा पनि धेरै खालका कमजोरीहरू भएका छन्। त्यो कमजोरी अब विधिमा नि कमजोरी भएको छ, नीतिमा नि कमजोरी भएको छ। त्यसले गर्दाखेरि यो
जिताउने र हराउनेको सूची तयार गरेर रातभरि बाँडेर माधव
हो त्यस्ता अब अनेक चिट
नेपालले त्यो खालको खेल खेले भनेर रामकुमारी झाँक्री रुँदै हिँडेका छिन्।
चिट बाँडियो, अनेक गरियो।
किसान श्रेष्ठ ओलीका पछि पछि छन्, विरोध खतिवडा पार्टी छोड्छु भनिरहेछन्, धनबहादुर बुढा पार्टी छोड्छु भनिरहेछन्, प्रेमाले पार्टीको बैठकमा जान छोडिसके। अब यस्ता लिस्ट त मसँग झन्डै 30-35 जनाको पुगिसक्यो। अब के गर्नुहुन्छ?
तर यी सबै कुराका बावजुद अब अहिले यो पार्टी त्यस्तो फुट्ने अवस्थामा छैन। यो जे गल्ती कमजोरी भएका छन्, मेरो भनाइ चाहिँ के छ भने गल्ती कमजोरी भएका छन्, गल्ती कमजोरी जे भएको छ यसको समीक्षा गर्नुपर्छ, त्यो गल्ती कमजोरी भएको कुराप्रति महसुस गर्नुपर्छ, त्यसलाई हटाउन तयार हुनुपर्छ र यो सारा प्रक्रियालाई सच्याउनुपर्छ।
भएको छन्। 1 2 3 हामी अब माधव नेपालको नेतृत्वमा बस्दैन भन्ने साथीहरू सडकमा बोल्दै हिँडेका छन्।
अनि त्यो सच्याइयो भने
अनि केपी ओली संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट फर्के लगत्तै पार्टी फुट्यो।
होइन, मलाई त त्यस्तो लाग्दैन, तर चाहिँ नि अब साथीहरूको बिचमा चाहिँ छलफल चल्दैछ, उनीहरू विभिन्न ढङ्गले एक आपसमा छलफल गरिरहेका छन्। मैले चाहिँ के भनेको छु भने पार्टी पार्टी हो, पार्टीभित्र कहिलेकाहीँ विकार, विकृति, गल्ती, कमजोरी हुन्छन्, ती चिजहरूलाई समाधान गरेर जानुपर्छ, तिनीहरूलाई हटाउनुपर्छ, त्यसलाई रूपान्तरण गर्नुपर्छ र पार्टी चाहिँ बचाएर जानुपर्छ। मैले चाहिँ यो भनेको छु।
40 जना साथीहरू चाहिँ नबस्ने अवस्थामा छन्।
मसँग चाहिँ कुराकानी गर्ने साथीहरू चाहिँ त्यसरी पार्टी चाहिँ फुटाइहालौँ भन्नेमा चाहिँ देखेको छैन मैले त्यो।
अब साथीहरू के भन्छन् भने केपी ओलीलाई हामी पर्खिरहेछौँ भनिरहेछन्।
अनि ठिक छ, अब त्यसरी कुनै खास व्यक्तिको कुरा बेग्लै होला होइन।
किन रामकुमारी झाँक्रीलाई चाहिँ यति धेरै नै सौतिने व्यवहार गरे तपाईँहरूले?
होइन, म हिजो बेलुका पनि म रामकुमारीसँग सँगै थिएँ होइन, उहाँ त्यस्तो होइन, अब अलिअलि आक्रोशित हुनुहुन्छ त उहाँलाई पनि कुनै पदमा आउने इच्छा थियो, त्यो कुरा पुरा भएन होइन। अब उहाँलाई कुन ढङ्गले काम गराउने, कस्तो ठाउँमा राखेर काम गराउने, पार्टी नेतृत्वले त्यसलाई अलिक गहिरो गरी बुझ्नु पर्थ्यो। त्यो नबुझ्दाखेरि उहाँ दुखित हुनुभएको छ, त्यति कुरा हो।
तपाईँको पार्टी त पार्टी नै बन्न सकेन। न अस्ति गएको मङ्सिर निर्वाचनमा राष्ट्रिय पार्टी बन्यो, न पार्टी आन्तरिक पार्टी साँच्चै पार्टी बन्न सक्यो?
होइन,
किन तपाईँ यस्तो पोख्त मान्छेले पार्टी बन्न सके?
पार्टी बन्नको लागि पार्टीको वैचारिक राजनीतिक कार्यदिशा ठिक हुनुपर्छ। हेर्नुहोस्, त्यसलाई ठिक ढङ्गले इम्प्लिमेन्ट गर्नुपर्छ। अब लिडर चाहिँ माधव कमरेड नै हुनुहुन्छ। अब यो पार्टी जति विकास गर्ने विस्तार गर्ने कुराहरू हुन्थ्यो, लिडरमाथि धेरै कुरा निर्भर गर्छ कि लिडरले बढी डाइनामिक भएर, बढी इफेक्टिभ भएर, बढी चाहिँ त्यो दृढ भएर हाँक्ने कुराहरू गरियो भने, त्यो पनि म्यान्डेट अनुरूप चाहिँ अगाडि बढियो भने बन्छ।
पछि अब एकीकृत समाजवादी माधव नेपालले हाँक्न सक्दैनन्, उनी थाकिसके। यो निष्कर्ष निकाल्दा फरक पर्छ पर्दैन?
अब अहिले म त्यसरी निष्कर्ष निकालेको छैन, तर भित्री पार्टी छलफल चल्दैछ। अब यो पार्टीको आफ्नै कोर्सले निर्णय गर्छ। हेर्नुहोस्, यो उहाँले पार्टी हाँक्न सक्ने कि नसक्ने भन्ने कुरा यो पार्टीको अब अगाडि जाने जस्तो महाधिवेशन भयो, महाधिवेशनले निर्णय गर्यो, विचार नीति सिद्धान्त कार्यक्रम तय गरेको छ। अब यी चिजहरूलाई इम्प्लिमेन्ट गर्न उहाँको प्लान के हुन्छ होइन, उहाँको चाहिँ अब प्रोग्राम कसरी अगाडि लानुहुन्छ उहाँले, ती कुराहरूमाथि।
अझै पनि माधव नेपालबाट यो अहिलेको जुन खालको वातावरण देखिएको छ नि, नयाँ पुस्ताप्रतिको आकर्षण, वैकल्पिक शक्तिप्रतिको आकर्षण, नयाँ मतदाताको नयाँ सोचप्रतिको आकर्षण, अझै पनि माधव नेपालले थेक्न सक्छन्, बुझ्न सक्छन्, त्यो भाव बुझ्न सक्छन्। तपाईँ कहाँ भ्रममा हुनुहुन्छ?
होइन, म भ्रममा त बिल्कुलै बिल्कुलै छैन, तर पनि पार्टी त एउटा कलेक्टिभ हुन्छ नि त। अब हाम्रो अहिलेको केन्द्रीय कमिटीमा 344 जना छौँ होइन, अनि 344 जनाभित्र पार्टी लिडरसिपको कोर लिडरसिपमा पनि हामी थुप्रै नेताहरू छौँ। उहाँले सक्नु भएन भने अर्को नेताले हाँक्छ होला नि त।
जनमत बिनाको नेतृत्व त के पार्टी बन्छ र?
होइन, पार्टीले ठिक विचार लियो भने नै जनमत बन्ने हो। ठिक विचार लिएर अगाडि बढ्न थाल्यो भने त
पार्टीको नेतृत्वको मानसिकता थिलथिलो भइसक्यो, थकित भइसक्यो।
यस्तो हुन्छ। यो ठुला पार्टीहरूको धङधङीबाट अब तपाईँहरू पनि अलि बढी प्रभावित हुनुहुन्छ होइन।
हामी त नयाँ पार्टीको पनि सोचिसकेका छौँ, अब बालेन शाहले नयाँ पार्टी ल्याउँदैछन् भनेर चर्चा छ।
अब होइन, यो पार्टी के हुन्छ भने पार्टीको विचार नीति सिद्धान्त सही छ भने सानो पार्टी पनि कहिलेकाहीँ बडो तीव्र रूपले विकास गर्छ है, र त्यो ठुलो पार्टीमा रूपान्तरित हुन्छ। उसले कस्तो इस्यु समात्छ र कसरी कस्तो विचार लिएर अगाडि जान्छ भन्ने कुराले धेरै कुरालाई प्रभावित पार्छ। हाम्रो पार्टीका सामु विराट सम्भावना देख्छु मैले है, तर त्यो सम्भावनालाई समातेर अगाडि जाने क्रममा लिडर एन्ड लिडर्स होइन, त्यो चाहिँ उनीहरू कलेक्टिभली जानुपर्छ।
तपाईँहरू सबै अहिले जुन पदाधिकारी हुन्छ नि, सबै सम्मानित नेता बसेर रामकुमारी झाँक्रीलाई पार्टीको नेतृत्व दिँदा के फरक पर्थ्यो?
होइन, त्यसरी कुनै खासै
तपाईँ सम्मानित नेता भएर बस्न तयार हुनुभएको छ होइन?
यस्तो कुनै व्यक्तिगत
मैले भन्न खोजेँ एउटा दृष्टान्त मात्रै राखेको मैले झाँक्रीलाई।
यदि कुनै पनि युवाले, ल एकछिनलाई रामकुमारी झाँक्रीको उदाहरण लिनुहोस् अथवा अर्को कुनै युवाको उदाहरण लिनुहोस् होइन, यदि युवाहरूले यो पार्टीलाई यसरी हाँक्नुपर्छ, यो हो अहिलेको कार्यदिशा, नीति यो हो, सिद्धान्त यो हो, यसरी जानुपर्छ, तपाईँहरूको अलि उमेर चाहिँ अलिक बढी भयो, तपाईँहरूले यो काम गर्न सक्नु भएन भनेर कुनै पनि युवा त्यसरी प्रकाश लिएर आउँछ भने त म त होइन, म त स्वागत गर्न तयार छु।
आयो कि तपाईँहरू सक्दिहाल्नुहुन्छ, आयो कि तपाईँले सक्दिहाल्नुहुन्छ। अलिकति आउन आउन खोजेको रामकुमारी झाँक्री झन्डै झन्डै राजेन्द्र राईलाई पनि तपाईँले चिप्लाइदिएको भनेपछि आउन आउन खोज्नेलाई सक्ने छ।
आएकै छैन, होइन आएको होइन, तपाईँहरूले यो खालि यो पत्रकारिताको बेन्चबाट यसो हेर्दाखेरि मान्छेमा त्यस्तो हो कि जस्तो लागे मात्रै हो होइन। तर पार्टीको लिड गर्नको लागि त पार्टीमा वैचारिक रूपले पनि आउनु पर्यो, राजनीतिक रूपले पनि आउनु पर्यो, सैद्धान्तिक रूपले पनि आउनु पर्यो, अनि सङ्गठनात्मक रूपले पनि आउनु पर्यो, कार्यशैलीको हिसाबले पनि आउनु पर्यो, अनि पो मान्छे चाहिँ हो यो चाहिँ हो भनेर उसको पछि लाग्छ।
अब समाजवादी मोर्चाको हालत के छ?
समाजवादी मोर्चा त खै त्यति म देख्दिनँ।
छैन। अब पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेले अर्को मोर्चा बनाउँदैछन् भन्ने हल्ला सुन्नुभयो?
कसले भन्नु?
पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेको अर्को मोर्चा बन्दैछ, समाजवादीको एउटा मोर्चा, उप अर्को मोर्चा आउँदैछ।
ठिक छ, त्यस्ता विविध खालका मोर्चाहरू बनेमा मलाई त केही आपत्ति छैन होइन। अहिले जुन प्रकारका समस्याहरू छन् नि, त्यो समस्याका विरुद्ध जुझ्नको लागि र यो दुई पार्टीहरूले गर्न नसकेका उनका अकर्मण्यता, निष्क्रियता आदिको विरुद्ध जुझ्नको लागि कसैले कुनै पनि प्रकारको मोर्चा बनाउन सक्छ। हेर्नुहोस्, त्यो समाजवादी मोर्चा भन्ने मात्रै बन्दैन, अनि वाम मोर्चा भन्ने मात्र पनि बन्दैन, विविध खालका हुनसक्छ।
प्रचण्ड रविको वैकल्पिक मोर्चा बन्दैछ।
त्यो दुईटा पार्टीको पनि कार्यगत एउटा खास इस्युमा उनीहरूले वाम मोर्चा बनाउँछन् भन्ने मलाई लाग्दैन, होइन?
वैकल्पिक मोर्चा 64 पछाडि प्रचण्ड पनि वैकल्पिक रे, अनि अस्ति 79 पछाडि रवि पनि वैकल्पिक, वैकल्पिक वैकल्पिकको नयाँ मोर्चा,
त्यही त अब यो हुनसक्छ अथवा डबल वैकल्पिक हो त्यो, होइन? वैकल्पिक वैकल्पिक
महावैकल्पिक भन्दैछ। तपाईँहरू साथ दिने कि नदिने?
उनीहरूको इस्यु हेरेर हामी सोध्छौँ, किन उनीहरू अहिले अपोजिसनमा छन्, होइन?
तपाईँहरूको एकजना तपाईँहरू पनि प्रतिपक्षमा हुने
अपोजिसनमा भएकाहरूप्रति सामान्यतः अर्को अपोजिसन पार्टीको सहानुभूति हुन्छ स्वाभाविक रूपले, है।
स्वभावगत हो, तर रामकुमारी झाँक्रीहरू प्रचण्डसँग स्वभावगत रूपमा एकता गर्ने प्रयास हो भने त्यसपछि अनि थाहा हुन्छ भन्छन्।
होइन, त्यो अहिले व्यक्तिको बारेमा म त्यस्तो त्यो म त्यति धेरै चिन्तित छैन, होइन?
माधव नेपाल प्रयास गर्यो भने
तर ती साथीभाइहरूलाई म समेट्छु भन्ने मलाई चाहिँ पुरा विश्वास छ।
भीम रावललाई चाहिँ किन नसमेट्ने त पार्टीमा? भीम रावल र वामदेव गौतमलाई चाहिँ किन नसमेटेको?
उहाँहरू पनि अब यो अहिलेको चाहिँ सत्ता आदितका विरुद्धमै हुनुहुन्छ। त्यो विरुद्धमा भएका शक्तिहरूलाई हामीले विभिन्न ढङ्गले मोर्चाबद्ध गर्ने
पार्टीमै ल्याएर किन सङ्गठित नगरेको भन्न खोजेँ मैले।
पार्टीमा ल्याउनुको लागि त पार्टीका विचार, नीति, सिद्धान्त, नीति, विधि सब मिल्नु पऱ्यो नि त, अनि मात्रै पार्टीमा आउने कुरा हुन्छ।
तपाईँको पार्टीको उपमहासचिव एकजना पूर्व मन्त्री बनाइसक्नुभयो तपाईँले, मेटमणि चौधरी भन्ने लिपुलेक लिम्पियाधुरा महाकाली चाहिँ नेपालको दाबी पुग्दैन भनेर सार्वजनिक मिडियामा बोल्दै हिँड्छन्, किन कारवाही नगरे?
यो त हाम्रो पार्टीको एउटा लज्जा हो। अहिले भर्खरकै निर्वाचनबाट निर्वाचित पार्टीको उपमहासचिवले जुन प्रकारका शब्द शब्दावलीमा अन्तर्वार्तामा गएर बोले त म त लज्जित भएँ, हेर्नुहोस् त्यो सुनेर लज्जित भएँ। र मैले एउटा वक्तव्य पनि दिएँ है, दिएँ।
आयो, मैले हेरेँ।
र यस्तो खालको मान्छेहरू हाम्रो पार्टीको सदस्य बन्नु भनेको यो चाहिँ नेकपा एकीकृत समाजवादीको ठुलो बेइज्जतीको कुरा।
तर माधव नेपाल के भन्छन् भन्दा रामकुमारी झाँक्रीलाई गाली गर्छ, मेटमणिलाई चाहिँ केही पनि नबोल है भन्छन्।
अब यो कुराले अब माधव कमरेडको स्ट्यान्ड के हो, उहाँको दृष्टिकोण के हो,
तपाईँ रामकुमारलाई माया गर्ने, माधव नेपाल मेटमणिलाई माया गर्ने, के हो यो पार्टी?
उहाँको बारेमा यो घटनाक्रमले नेताहरूको परीक्षण हुन्छ। हेर्नुहोस्, नेताहरूको इन्टिग्रिटी के हो भन्ने कुरा बुझ्नको लागि पनि यस्ता कुराहरू गर्छ। किनभने मेटमणि भनेको चाहिँ माधव कमरेडको प्रवक्ता हो। माधव कमरेड संसदीय दलको नेता, मेटमणि प्रमुख सचेतक है, जुन सचेतकले अरूले पनि केही गल्ती कमजोरी गर्छन् कि भनेर सचेत गर्नुपर्ने हुन्छ।
सचेतक आफै नै नक्सा चुच्चे नक्साको विरोधी भएर हिँडेका छन्,
त्यो सचेतकले कहिलेकाहीँ माधव नेपाललाई पनि सचेत गर्नुपर्ने हुन्छ।
अनि
अब जुन खालको यो अन्तर्वार्ता देखियो, अब त्यो कुराप्रति त म त
तर उनी आफै अचेत जस्ता देखिन्छन्। पछि उनलाई कारवाही हुन्छ कि हुँदैन? अन्तिममा छु म।
कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँ बैठकमा यो अडान राख्नुहुन्छ?
मैले त राखिसकेको छु,
प्रस्ताव जान्छ?
वक्तव्य दिइसकेको छु त। अब किन नजाने, किन नजाने?
प्रस्ताव जान्छ आधिकारिक रूपमा पार्टीमा? विद्या भण्डारी सक्रिय राजनीतिमा आउने सङ्केत गर्नुभयो अस्ति एउटा सार्वजनिक कार्यक्रमबाट। 84मा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै एमाले बनाउँछ भन्नुभयो, के भन्नुहुन्छ अन्तिममा?
अब उहाँ यदि राजनीतिमा आउने हो भने हुन्छ, त्यो कस्तो स्ट्यान्डर्ड बहस छ नेपालको राजनीतिमा भन्ने कुरा चाहिँ बहसको विषय हुनसक्छ। तर उहाँको अब व्यक्तिगत रूपले आउने हो भने मलाई लाग्छ त्यसले नराम्रो गर्दैन।
सेवा सुविधा त्यागेर आउनु पर्यो पूर्व राष्ट्रपतिको हैसियतको।
पार्टीको लिडर बन्नको लागि त पार्टीको लिडरको हैसियतमा आउनु पर्यो,
दिन्छन् केपी ओलीले?
गाह्रो छ। किनभने उहाँको क्यारेक्टर हेर्दाखेरि म त्यस्तो सजिलो चाहिँ देख्दिनँ। तर आउने हो भने अहिलेको परिस्थितिभन्दा नेकपा एमालेको स्थितिमा अलिक सकारात्मक कुरा हुनसक्छ।
विद्या भण्डारीको नेतृत्वमा एमाले अघि बढ्यो भने अहिलेको परिस्थितिभन्दा राम्रो एमाले बन्न सक्छ, झलनाथ खनालको बुझाइ।
किनभने मैले बुझेसम्म विद्या भण्डारी वामपन्थी एकताको पक्षमा हुनुहुन्छ भन्ने सुन्छु म। यदि यो सत्य हो भने उहाँ आउनु राम्रो।
तपाईँको स्वागत छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले सहकारी ठगीको विषयदेखि लिएर संविधान संशोधन र एकीकृत समाजवादीको आन्तरिक पार्टीलाई समेत जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।